यो हो जनता टेलिभिजन। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सन्दर्भ। नमस्कार, म कृति भट्टराई सदाझै आज पनि उपस्थित भइसकेकी छु कार्यक्रम सन्दर्भ लिएर। र आजको विषय हामी कुराकानी गर्न लागिरहेका छौँ प्रवासी नेपाली मञ्चका अध्यक्ष, प्रवासी नेपाली मञ्च बेलायतका अध्यक्ष राजेन्द्र पुडासैनीका साथमा र प्रवासी नेपालीका चुनौती र उहाँहरूले अहिले गरिरहनुभएका प्रगतिका सन्दर्भमा केही चर्चा आजको प्रस्तुति कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
अब बेलायत प्रवासी नेपाली मञ्च बेलायतको अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर।
र लगभग भनौँ न 150,000 जति पपुलेसन त्यहाँ नेपालीहरूको छ भनेर हामीले अघि कुराकानी पनि गरिरहेका थियौँ। भन्दा के छ जनसङ्ख्या जति अहिले हामीले भनिरहेछौँ नि, त्यो अनुसारमा उहाँहरूको स्टेटस चाहिँ के छ, लाइफस्टाइल कस्तो छ?
नर्मल हो, एडभान्स्ड, काठमाडौँभन्दा अलिक विकसित ठाउँ हो। हाम्रो कम्युनिटीको राम्रो उपस्थिति छ। आफ्नो योग्यता अनुसार कामहरू गर्ने, अब रिटायर्ड मान्छेहरूले पेन्सन पाउने ठिकै छ। सामान्य त्यहाँको मान्छेहरूले पाउने सामान्य अधिकारहरू प्रयोग गरेर बसिरहनु भएको छ नेपालीहरू।
जस्तो बेलायतसँग सम्बन्धको कुरा गर्ने हो, नेपालको निकै पुरानो सम्बन्ध बेलायतसँग र वीर गोर्खालीहरू भनेर विशेष त गोर्खा सैनिकहरूको बाहुल्यता रहेको क्षेत्र देश भनौँ बेलायत, त्यो हिसाबले हेर्दाखेरि नि त्यति पुरानो सम्बन्ध र अहिलेको विकसित स्वरूपलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
एउटा सम्बन्धको हिसाबले पहिला गोर्खा भर्ती केन्द्रबाट चाहिँ रिक्रुट गरेर नेपालीहरूलाई बेलायती सेनामा काम गर्न लगिएको रहेछ। त्यसको हिस्टोरिकल धेरै लामो कुराहरू छ। गोर्खा मुभमेन्टमा त्यसको अग्रजहरू लागिरहनु भएको छ। झन्डै 200 वर्ष पुरानो सम्बन्ध हो र हाम्रो आर्मी, हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ रिक्रुट गरेर लगेको 200 वर्ष समेत भइसकेको छ। त्यसको विविध मुद्दाहरू छ। अहिले चाहिँ गोर्खा आन्दोलनको अभियन्ताहरू त्यसमा लागिरहनु भएको छ समान अधिकारको लागि। जस्तै ब्रिटिस नागरिकहरूले गोर्खा मतलब ब्रिटिस आर्मीमा रहेर पाउने सुविधा र हाम्रा नागरिकहरूले पाउने सुविधाहरूमा विभेद छ भन्ने ढङ्गले लागिरहनु भएको छ। त्यो म्यासिभ विषय हो, त्यसको बारेमा हाम्रो एकबद्ध छ, उहाँहरू लागिरहनु भएको छ। अब अहिले चाहिँ हेर्दाखेरि राम्रो उपस्थिति छ। विशेष गरेर अहिले चाहिँ बेलायत सरकारले ब्रिटिस गोर्खाहरूलाई, उहाँको परिवारहरूलाई त्यहाँ आवासीय सुविधा दिएको हुनाले नेपालीहरूको बेसी प्रतिनिधित्व चाहिँ गोर्खा समुदायले गर्छ।
तर नि जस्तो यति लामो इतिहास बोकेको र लगभग 200 वर्ष तपाईँले भन्नुभयो गोर्खाली सैनिकहरू त्यहाँ गएर काम गर्न थालेको भन्दाखेरि त्यति लामो समयदेखि काम गरेकाहरूलाई त अझै पनि आफ्नो अधिकारको लागि लड्नु परिरहेछ, किनकि त्यो अर्काकै भूमि हो भन्ने सायद त्यो मानसिकताले काम गरेको छ त्यहाँ। भने अहिले पछिल्लो समय जो विभिन्न पेसा व्यवसायमा अथवा विद्यार्थीको रूपमा बेलायत भित्री रहनु भएको छ, उहाँहरूलाई गरिने व्यवहार अथवा उहाँहरूले नागरिकको कुन स्तरको सम्मान के पाउनु भएको छ?
यस्तो छ, डाइरेक्ट डिस्क्रिमिनेसन देखिँदैन। विद्यार्थीहरूले विद्यार्थी भिसामा गइसकेपछि त्यसको रेगुलेसन्सहरू फलो गर्ने र त्यसले लिड गर्ने कुराहरूमा, जस्तै पढ्न गएको विद्यार्थी पढेर राम्रो स्किल लिएर यहाँ फर्किने अथवा त्यहीँ बस्ने, त्यो एउटा खालको एभिन्युज, त्यो एउटा खालको रुटमा गएर त्यहाँ सेटलमेन्ट पाउने खालको स्थिति थियो हिजो, अहिले पनि छ, तर धेरै गाह्रो छ अहिले बस्नको लागि। त्यस्तो डाइरेक्ट डिस्क्रिमिनेसन त केही देखिँदैन। गोर्खाको इस्यु भनेर त म्यासिभ इस्यु हो, यो गभर्मेन्ट लेभलमा कुरा हुनुपर्छ विशेष गरेर जस्तो लाग्छ मलाई चाहिँ नि। किनभने 200 वर्ष पुरानो त्यो चाहिँ तपाईँको हिजो ब्रिटिस गभर्मेन्टले इन्डियामा रुल गरिरहेको बेलामा नेपाल, भारत र चाहिँ बेलायत सरकार बिचमा भएको त्रिपक्षीय सम्झौतामा भएको कुराहरूलाई लिएर अहिले बेलायतले चाहिँ त्यसैलाई मुद्दा बनाइरहेको र अहिले डाइरेक्ट हाम्रो सरकार अथवा हाम्रो चाहिँ अभियन्ताहरूसँग उनीहरूले चाहिँ त्यो सन्धिलाई आधार मानेर डिल गरिरहनु त्यो म्यासिभ, मैले अघि भन्छ कि त्यो म्यासिभ विषय हो। त्यो तपाईँ हामी अहिले यहाँ डिस्कसन गरेर तार लगाउन सक्ने खालको कुरा पनि होइन त्यो। त्यसको बारेमा छुट्टै मुभमेन्ट, छुट्टै डायलग, म त भन्छु कुटनीतिक रूपमा त्यसको बारे लागि प्रयास हुनुपर्छ। त्यो सम्भावना पनि छ त्यसको, होइन, त्यो निराकरण गर्नैपर्छ। र अब अहिले भनेको तपाईँको विभिन्न रूपले बेलायत गएर बस्ने एउटा हाम्रो समुदाय छ। त्यसमा चाहिँ विद्यार्थी भएर जाने, हाइली स्किलमा चाहिँ नि एकपल्ट ब्रिटिस गभर्मेन्टले हाइली स्किल माइग्रेन्ट भनेर चाहिँ धेरै पढ लेखेका मान्छेहरूलाई, यहाँको ब्रेनहरूलाई चाहिँ त्यहाँ एट्र्याक्ट गर्ने कामहरू गर्यो। उनीहरूको वर्कफोर्समा भएको अभावलाई पुरा गर्नको लागि डक्टर्स, इन्जिनियर्स, नर्सेसहरू, म्यानेजमेन्टका चाहिँ पोस्ट ग्रेजुएट गरेका हाम्रो जनशक्तिहरू सबै गएर बस्ने खालको स्थिति रह्यो। विद्यार्थी भएर जाँदा पनि त्यहाँ गएर पढ्ने, त्यहाँ गएर वर्क पर्मिटहरू लिने, गएर बस्ने अथवा अरू प्रोफेसनल ढङ्गबाट जाने, यहाँ भएको मैले अघि भनेको डक्टर नर्सेसहरू जाने होइन, सेफहरू जाने, त्यहाँ गएर बस्ने, आफ्नो गच्छेअनुसार काम गर्ने। र मलाई लाग्छ डाइरेक्टली त्यस्तो डिस्क्रिमिनेसन त छैन, तर हाम्रो आफ्नैमा पनि समस्याहरू त केही होलान्। आफै आफ्नो राइटको लागि लड्ने होइन, आफ्नो अधिकार प्राप्त गर्नको लागि एक एक ठाउँमा जोड्ने, मिल्ने, लाग्ने, त्यहाँको सोसाइटीमा इन्टिग्रेट हुने कुराहरूमा अब लाग्नुपर्छ हामी होइन। त्यो नलागिकन सम्भवै छैन त्यो सोसाइटीमा इन्टिग्रेट हुनको लागि। विशेष गरेर त्यही आफ्नो गच्छे अनुसार काम गर्ने, बस्ने होइन, त्यही गर्ने हो त्यहाँको एजुकेसन।
बेलायतमा पनि थुप्रै सङ्घ संस्थाहरू जो चाहिँ नेपाली माइग्रेन्ट्सहरूको हितका लागि काम गरिरहेको अथवा नेपालका लागि काम गरिरहेको त्यहाँ बसेर पनि भनेर थुप्रै सङ्घ संस्थाहरू खुलेका छन् भनेर सुनिन्छ। के छ जस्तो हुन त प्रवासी नेपाली मञ्च पनि एउटा
छन् छन् छन्। अब हामी पनि अभियसली एउटा अर्गनाइजेसन हो। छन्। अब के छ भने तपाईँको बाहिर बस्ने मान्छेहरूलाई कस्तो फिलिङ हुन्छ भने देशबाट टाढा भए पनि म देशमै छु, मेरो कम्युनिटीमै छु, मेरो सोसाइटीमै छु भन्ने खालको त्यो चिन्ता I think हामीहरूलाई भन्दा बढी, हामी भनेको इन the sense हामी यहाँ बस्नेलाई भन्दा उता बाहिर बस्ने साथीहरूलाई हुन्छ होइन। स्वाभाविकै हो त्यो देश छोड्नु पर्दाखेरिको पीडा। अब त्यहाँ पनि धेरै सङ्घ संस्थाहरू छन्, यहाँका चाडपर्वहरू मनाउने, यहाँका चाहिँ अरू सामाजिक सेलिब्रेसन्सहरू गर्ने, गेट टुगेदर गर्ने, आफ्नो समाजलाई चाहिँ अगाडि यहीँको समाजलाई पनि सकेको सपोर्ट गर्ने ढङ्गले पनि लाग्नु भएको छ। धेरै छ। अब कुनै जातीय संस्थाहरू छन्, पोलिटिकल, हामी पोलिटिकल अर्गनाइजेसन्सहरू हो होइन। अब त्यहाँ चाहिँ नि हाम्रो नजिकको सामिप्यता राख्ने पार्टीको साथीहरूको बिचमा डिस्कसन्सहरू गर्ने, यहाँ चाहिँ नि मतलब एउटा खालको सम्बन्धका कुराहरू गर्ने, उहाँहरूलाई सकेको सपोर्ट गर्ने, विभिन्न खालको तपाईँलाई पोलिटिकल भनेपछि त्यो अनुसारको रिलेसनहरू हुन्छ होइन। त्यस्ता सङ्घ संस्थाहरू छन्। त्यही हो, आफ्नो संस्थाको उद्देश्य अनुसार लाग्ने त स्वाभाविक रूपमा हुन्छ। हामी कहाँ अलिक बढी नै छ, किनभने हामी कहाँ एक त पपुलेसन बढी छ, अर्को भनेको हामी कहाँ डाइभर्सिफिकेसन छ। जस्तै गोर्खा चाहिँ मुभमेन्टका मान्छेहरू छन्, विद्यार्थी भिसामा गएका मान्छेहरू छन्, हाइली स्किलमा गएका साथीहरू छन्, डक्टर छन्, इन्जिनियर छन्, सेफ्सहरू छन् होइन। अब विभिन्न वर्क अफ लाइफका मान्छेहरू हामी कहाँ छन्। स्वाभाविकै हो त्यो नेपाली। अब अहिले हाम्रो जेनेरेसनको मान्छेहरू चाहिँ नेपाल बिर्सिन नसकेको कारणले नेपाललाई रिफ्लेक्सन हुने ढङ्गले त्यहाँ चाहिँ नि अर्गनाइजेसनहरू खोल्ने अनि त्यस्तै एक्टिभिटिज गर्नुहुन्छ, गरिरहेका छन्।
जस्तो के के एक्टिभिटिजहरू भन्दाखेरि भनौँ न, अब त्यहाँका समस्याहरू, त्यहाँ नेपालीहरूलाई परेको समस्यामा चाहिँ त्यसको समाधानको लागि खोज्ने अथवा कसरी चाहिँ तपाईँहरूले समन्वय गरिरहनु भएको छ?
होइन, यस्तो छ, अब अर्गनाइजेसन्सहरू आफ्नो उद्देश्यहरू हुन्छन् होइन, त्यही अनुसारले अर्गनाइजेसन्सहरू एक्टिभ छन्। जातीय अर्गनाइजेसनहरूले जातीय मान्छे समेटिरहेका छन्, सोसल अर्गनाइजेसन्सहरू सोसियल छन्, प्रोफेसनल अर्गनाइजेसन्सहरू छ, डक्टरको अर्गनाइजेसन छ, नर्सेसहरूको अर्गनाइजेसन छ, सेफ्सहरूको अर्गनाइजेसन छ। उहाँहरू चाहिँ अर्गनाइजेसनको हितमा, अर्गनाइजेसन्सको चाहिँ मतलब पक्षमा हुन्छ नि, तिनीहरूको एउटा सोलिडारिटी गर्नको लागि चाहिँ उहाँहरू लाग्नु भएको छ प्रोफेसनल इन्टिग्रिटीको लागि। अनि अरू धेरै छन्, तपाईँको च्यारिटी अर्गनाइजेसन्सहरू छन् होइन। अब त्यहाँको जोग्राफिकल अर्गनाइजेसन, जस्तै यहाँबाट गएर लन्डन एरियामा बस्ने मान्छेहरूको अथवा बर्मिङहाम बस्ने मान्छेहरूको होइन, त्यहाँभित्रको मान्छेलाई हार्मोनाइज गर्नको लागि होइन, नेपाल सम्झाउनको लागि, नेपाली एक्टिभिटिजहरू गर्नको लागि अर्गनाइजेसन्सहरू छन्, क्रियाशील भइरहेछन्।
भनेपछि नि जस्तो जति पनि अर्गनाइजेसनहरू छन्, इन्क्लुडिङ यो प्रवासी नेपाली मञ्चको कुरा पनि गर्ने हो भनेदेखि पनि एउटा त तपाईँहरूको संस्थाको उद्देश्य अनुसारले काम गर्ने एउटा काम होला, त्यसपछि अर्को त्यहाँ जो रहेका छन्, आएका छन्, तिनीहरूको समस्याहरू के छन्, तिनीहरूलाई कसरी मद्दत गर्न सकिन्छ भन्ने कुरा होला। र अर्को जस्तो जो जाने तयारी गरिरहेका छन्, जो जाने सोच लिएर आफ्ना तयारीहरू गरिरहेका छन्, तिनीहरूलाई पनि तपाईँहरूले समन्वय गर्ने अथवा सहयोग गर्ने त्यस्तो किसिमका कार्यक्रमहरू पनि गर्नुहुन्छ कि के छ?
अहिले धेरै ब्रोड भइसकेको छ। अब अहिले त्यो एउटा संस्थाले यहाँबाट जाने मान्छेहरूलाई ओरिएन्टेसन गर्ने भन्ने काम गर्न टु डिफिकल्ट, त्यति गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। तर अब आफ्नै ढङ्गले अब अहिले मलाई लाग्छ बेलायत जाने कोही स्टुडेन्टमा जाने अथवा केही ढङ्गले बेलायत माइग्रेट हुन अथवा बेलायत पढ्न अथवा टेम्पोररी माइग्रेसन हुन्छ नि, त्यसरी जाने हिसाबले पनि कुनै पनि कनेक्सन हुन्छ। त्यत्तिकै ऱ्यान्डमली अहिले मान्छे जाँदैन जसरी पहिला गएको थिए होइन। तर अब त्यहाँ भइसकेपछि तपाईँको विभिन्न, मैले अघि भने नि त्यत्रो सङ्घ संस्थाहरू छन्, नेपालीहरूलाई कुनै न कुनै रूपले नेपालीसँग उहाँहरूको कनेक्सन हुन्छ।
त्यो समस्या त्यो अभियसली त्यो त निडलेस टु से भन्नै पर्दैन नि हामीले, होइन? एउटा प्रब्लम लिएर काहीँ न काहीँबाट संस्थाको नजिक आउनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्ने, सकेको सपोर्ट गर्ने, बाटो देखाउने, डिस्कसन तपाईँको डिस्कसन्सहरू गर्ने, एडभाइस दिने कामहरू त त्यो स्वाभाविक कुरा हो, त्यो भन्नु पर्दैन।
भनेपछि बेलायतमा चाहिँ जुन तपाईँको छ नि जाने प्रोसेस मिलाएरै सबैजना जान्छन् अथवा जस्तो कतिपय देशमा अवैध रूपमा छिर्ने भन्ने कुराहरू पनि आउँछन् र पछि गएर झनै बढी समस्यामा परेका उदाहरणहरू पनि थुप्रै छन्। त्यस्तो किसिमको समस्या बेलायतमा देखिन्छ कि देखिँदैन नेपालीहरूसँग?
बेलायत धेरै गाह्रो छ त्यसरी अवैध रूपमा आउनलाई। एउटा त बेलायत समुद्रले घेरिएको देश छ, त्यहाँ यत्तिकै जाने सम्भावना। केही समय पहिला त्यो इमिग्रेसनको बोर्डरहरू क्लोज हुँदाखेरि करिब 20 वर्ष अगाडि त्यतिखेर माइग्रेसन फ्रेन्डली थियो ब्रिटेन। त्यो बेलामा चाहिँ धेरै मान्छेहरू गएको सुनियो, होइन? गाडी चढेर, रेल चढेर, के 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 विभिन्न पैसा लिएर अर्काको पासपोर्ट गएर गएको धेरै कुरा सुन्यो। अहिले भेरी भेरी डिफिकल्ट, अहिले एकदमै गाह्रो छ जानलाई। र अब अहिले भनेको विद्यार्थी भएर जान पनि गाह्रो छ। एउटा त यहाँतिर त्यति राम्रो सन्देश छैन रहेछ बेलायतको बारेमा, ए बेलायत गाह्रो छ, जान सकिँदैन, बरु नजाउँ अस्ट्रेलियातिर जाउँ। पहिला 2009-10तिर बेलायतमा जुन खालको welcoming environment थियो, होइन, त्यो अहिले अस्ट्रेलियामा छ भने उता जाने ट्रेन्ड देखेँ मैले अहिले यहाँ आएर बुझ्दाखेरि चाहिँ। तर पढ्न जाने मान्छेहरूको लागि अझै पनि राम्रो ठाउँ हो बेलायत चाहिँ, होइन? त्यही हामी अघिको प्रसङ्गमा आउँदाखेरि अब त्यस्तो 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 हार्ड त्यस्तो ऊ छैन, तर मान्छेको अहिले जुन फ्लो जुन आइरहेछ नि त्यस्तो देखिँदैन। तर जाँदा चाहिँ भन्ने एकदम हाई क्लासको पढाइ पढ्न पाइन्छ त्यो ठाउँमा, होइन? राम्रै जागिर पाइन्छ, पढेर प्रुभ गर्न सक्यो भनेदेखि आफूले पढे अनुसारको जागिर पाइन्छ। तर अहिले इमिग्रेसन फ्रेन्डली छैन, सकेसम्म त्यो चाहिँ कमाइको ट्याग लगाइदिएको छ, सर्टन लेभल कमाउनुपर्छ त्यहाँ बस्नलाई भन्ने छ। त्यो धेरै म्यासिभ विषय अहिले हामीले छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउन सकिँदैन।
अब तपाईँको यो संस्थाको पनि अलिकति कुरा गरौँ। प्रवासी नेपाली मञ्चले बेलायतमा चाहिँ के कस्तो काम गरिरहेछ अहिले?
अहिले भन्दा नि हिस्टोरिकल्ली हामी चाहिँ प्रजातन्त्र, मानवाधिकार, शान्ति, विशेष गरेर नेपालमा प्रजातन्त्र पुनर्स्थापना गर्ने, फ्लोरिस गर्ने, होइन, नेपाललाई एकदम पिसफुल कन्ट्रीको रूपमा देखाउने, विकसित कन्ट्री लाने भन्ने हिसाबले विशेष गरेर डेमोक्रेटिक सोसलिस्ट काइन्डको अर्गनाइजेसन बनाएर त्यहाँ हाम्रो पार्टी, यहाँ हामी वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन, अहिले हामी नेकपा भएको छौँ। त्यतिखेर नेकपा एमालेसँग हामी प्रत्यक्ष सम्बन्ध राख्ने अर्गनाइजेसनको रूपमा थियौँ। त्यसपछि हामीले मेजर कामहरू भनेको देशलाई कसरी सोसियो इकोनोमिकल्ली अगाडि बढाउन सकिन्छ, हामीले के सपोर्ट गर्न सक्छौँ, होइन, त्यो खालका कुराहरूमा त्यहाँ विचार मन्थन गर्ने, एक्सपर्टहरूसँग सल्लाह गर्ने र नेपालमा डेमोक्रेसीलाई सङ्कट परेको बेलामा अब इन्टरनेसनल्ली आवाज उठाउने, सोलिडारिटीहरू प्रदर्शन गर्ने कामहरू गरेर विशेष गरेर जननिर्वाचित सरकारलाई चाहिँ नि त्यतिखेरको राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदाखेरि हामीले बेलायतको गल्लीमा डेमोन्स्ट्रेसन गर्ने, त्यहाँका राजनीतिक पार्टीहरूसँग, इन्टरनेसनल कम्युनिटीसँग चाहिँ नेपालमा डेमोक्रेसीको चिरहरण भयो भनेर मुभमेन्टमा हामी सहभागी भएको थियौँ। विशेष गरेर नेपाल बन्नुपर्छ, नेपालमा धेरै समस्याहरू छन्, पोलिटिकल एउटा चेन्जेसहरू ठुलो रूपमा चाहिँ हासिल भएको छ। अहिले त तपाईँको गभर्मेन्टको स्टेबिलिटीको प्रब्लम छैन, एकदम स्टेबल, धेरै पिपुलले भोट दिएर सरकार बनेको छ। त्यो कल्पना हामीले पहिल्यै गरेका थियौँ, जस्तै नेपालमा एउटा स्टेबल गभर्मेन्ट आउनुपर्छ, डेमोक्रेसी फ्लोरिस हुनुपर्छ, डेमोक्रेटिक एक्टिभिटिजहरू बढ्नुपर्छ, पार्टीहरू आफैमा पनि सक्षम, शक्तिशाली र फेयर हुनुपर्छ, डेमोक्रेटिक हुनुपर्छ, जसले गर्दा संसारका अरू देशले पनि नेपाललाई, नेपाल नेचुरली मात्रै ब्युटिफुल छैन, त्यहाँ चाहिँ पोलिटिकल स्टेबिलिटी छ, नेपाल चाहिँ हरेक हिसाबले एउटा साउन्ड कन्ट्री हो भन्ने ढङ्गले विश्वभरका लेफ्टिस्टहरूलाई, विश्वभरका पोलिटिकल एउटा जाल जुन खालको अभिरुचि राख्ने हुन्छ कम्युनिटीहरूलाई चाहिँ सो गर्न पाइयोस् भन्ने ढङ्गले हामी सोलिडारिटीकै रूपमा हामीले चाहिँ त्यहाँ बसेर सपोर्ट गर्ने, हाम्रो मुभमेन्टहरू त्यहाँ भएको अरू चाहिँ पोलिटिकल अर्गनाइजेसनहरू, अरू सोसल अर्गनाइजेसनहरूसँग मिलेर काम गर्ने, अन्तक्रियाहरू गर्ने, त्यही हो। मतलब कन्टेम्पोरेरी इस्युजहरूमा चाहिँ नि छलफल गर्ने अनि नेपालीहरूलाई परेको समस्या तपाईँले अघि भने जस्तै गरेर समस्याहरूलाई आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ हेल्प गर्ने कुराहरूमा हामी लाग्थ्यौँ। यही डे टु डे जब काइन्डको हुन्छ नि, प्रब्लमहरूलाई आइडेन्टिफाई गर्ने, साथीभाइहरूलाई सहयोग गर्ने, मिलेर बस्न चाहिँ ट्राई गर्ने।
त्यसो हो भने नि जस्तो अब अहिले एउटा संवेदनशील विषय उठिरहेको छ नागरिकताको सवालमा कि जहाँ रहे पनि जे गरे पनि नेपाली नागरिकताको एकचोटि भइसकेपछि भोटिङ राइट्स चाहिँ हामीले पाउनुपर्छ भन्ने किसिमले एउटा जुन इस्यु उठिरहेछ नि, त्यसलाई तपाईँहरूले कसरी लिड गरिरहनु भएको छ, के छ?
अहिले यो त एकदम क्रिस्टल क्लियर कुरा हो नि, नागरिकहरूले भोट हाल्न पाउनुपर्छ होइन। हाम्रो देश अलिक गरिब भएर होला नि होइन, हामीले भोट कलेक्सन गरेर ल्याउनु गाह्रो भयो होला होइन, भोट कसरी ल्याउने भन्ने कुराहरू होला। जहाँ भए पनि भोट त एउटा नागरिकले दिनु पऱ्यो नि त, जहाँ बसे पनि होइन।
जस्तो कतिपय कन्डिसनमा नि अब यहाँ चाहिँ डुअल सिटिजनसिपको पनि कुरा छ। डुअल सिटिजनसिप छ भनेदेखि भोटिङ राइट्स कसरी दिने भन्ने त सवाल होला नि, होइन र?
होइन, त्यो त गभर्मेन्टको कुरा भयो होइन, कस्तोलाई भोट दिने दिने त्यो त कानुनले के भन्छ, संविधानले के भन्छ जानु पर्यो। डुअल सिटिजनमा पनि के कुरा बुझ्नु जरुरी छ भने अहिले हामी सबैले गलत एउटा स्टिगमा छ क्या यो बारेमा चाहिँ, ओहो एनआरएनहरूले दुईवटा नागरिकता माग्यो भनेको छन्, त्यस्तो होइन। नेपाली नागरिक एकपल्ट भइसकेको मान्छे कुनै कारणवश कतै गएर काम गर्नलाई केही गरे होला, कागज सागज पिआरसिआर यस्तो यस्तो के लिएर होला, त्यो भन्दैमा उसको सारा चाहिँ नस्ल नै चेन्ज भइसक्यो, सबै कुरा एकदम परिवर्तन भइसक्यो भन्ने हुँदैन होइन। एकपल्ट नागरिकता लिइसकेको नेपालीलाई नेपाली नागरिक रहन दिनुपर्छ भन्ने हो जस्तो लाग्छ मलाई यो सारा मुभमेन्ट नै। अब भोलि यहाँ पोलिटिकल राइट बाई राइट बिनाको प्रवासमा रहने नेपालीहरूको नागरिकताको प्रमाणपत्र दिनुपर्छ भन्ने कुरा आइरहेछ अहिले, त्यो पनि एउटा ठुलो उपलब्धि हो होइन। प्रवासमा बसे पनि नेपाली नै हो, ठिकै छ, तत्काललाई बाहिर गएर बसेको छौ, यहाँ आऊ, इकोनोमिक एक्टिभिटिजहरू गर होइन। अब भोलि चाहिँ सबै एक्टिभिटिजहरूमा भाग लिने हो भने, पोलिटिक्स गर्ने हो भने, प्रधानमन्त्री राष्ट्रपति बन्ने हो भने त यहाँ आएर बस्नुपर्छ भने त्यो सबै देशले भन्ने कुरा त्यति नै हो होइन। हामीले रिसर्चमा के पनि फाइन्डिङ गरेका थियौँ भन्दाखेरि पाकिस्तानले गरेको छ, कुनै 10-15वटा मुलुक कतिलाई राखेको छ, एकदम त्यो इकोनोमिकल्ली राम्रो मुलुकहरूलाई चाहिँ दिने दोहोरो नागरिकता नि भनेर गरेको छ। त्यो त बिल्कुल हाम्रो सरकारको कुरा हो। सरकारले त्यसलाई अब यहाँ नागरिकताको ठुलो इस्यु छ, हाम्रो बोर्डरको कुराहरू छन् होइन, लाखौँ चाहिँ हाम्रो जनसङ्ख्याहरू इन्डियामा छन्, तपाईँको बर्मामा बसिरहेको नेपालीहरूको पनि प्रब्लमको कुराहरू देखाउनुहुन्छ उहाँहरूले होइन। म्यासिभ विषय हो यो, एकैछिन हामीले कुरा गरेर यो चाहिँ मतलब हुन्छ नि, यो एउटा स्लोगनको रूपमा भन्छ यो विदेशमा बस्नेहरूलाई यति चाहिएको छ, त्यो होइन, सिरियस विषय हो यो चाहिँ। एकपल्ट नेपाली नागरिक भएको मान्छे सधैँ नेपाली नागरिक हुन्छ, त्यो तपाईँको एउटा एक्सनको लागि त्यो नागरिक त्यो के हुन्छ नि, त्यो कतैको गएर काम गर्नको लागि एउटा कागज लिइहाल्यो भन्दैमा त्यो नेपाली नै हुँदैन भन्ने हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँहरूको माग चाहिँ जस्तो देशले चाहेको खण्डमा त्यसमा आएर काम गर्न सक्ने वातावरण दिनु पर्यो र त्यसमा नियमन कसरी गर्ने, कतिसम्मको अधिकार दिने भन्ने कुराको लागि सरकारले कुनै पनि शर्तहरू राख्छ भने तपाईँहरू त्यसको लागि चाहिँ तयार हुनुहुन्छ।
बस त्यो त तपाईँ तयार नभएर सरकारलाई चाहिँ विरोध गरेर ल तपाईँले भने मान्दिनँ भन्नु त मिल्दै मिल्दैन नि होइन। तर सरकारले चाहिँ सिरियसली यस्ता कुराहरूमा ध्यान दिनुपर्छ होइन। नेपालमा चाहिँ नि अब बिस्तारै अब त्यो कुरामा आइरह होला, पोलिसी कस्तो बनाउने, कसरी welcome गर्ने भन्ने कुराहरू। हामी त भर्खर भर्खर त्यो एउटा इमर्जिङ स्थितिमा छौँ, भर्खर भर्खर सुरु गरेको।
जस्तो तपाईँ त एनआरएनमा पनि हुनुहुन्छ सल्लाहकारकै रूपमा, त्यो हिसाबले पनि सोद्धाखेरि पनि जस्तो यो विषयमा तपाईँहरूले चाहिँ कसरी लबी गरिरहनु भएको छ अथवा गभर्मेन्टको तर्फबाट कसरी कुराहरू भइरहेको छ, अहिले जति डेभलपमेन्ट बाहिर आएको छ त्योभन्दा पनि अरू केही फर्दर केही तपाईँहरू बिचमा कुराहरू भइरहेछ यो डिसिजन लेभलको लागि?
हजुर, होइन, अहिले सरकारले पनि तत्काल एकदम दोहोरो नागरिकता लिइहाल भन्ने स्थिति छैन। त्यो एनआरएनले मागेको नि दुईवटा नागरिकता मागे होइन, यो त्यो चाहिँ राम्रोसँग क्लियर हुन नसकेर मात्रै हो। एकपल्ट नेपाली नागरिक भइसकेको मान्छे कुनै कारणवश बाहिर गएर बस्दाखेरि होइन, संविधानले चाहिँ अर्को देशको नागरिकता लिनु रद्द हुन्छ भन्ने कुराहरू छ, त्यसलाई त्यो हटाइदियो भने केही पनि कुरा हुँदैन। भोलि तपाईँले विदेशमा बस्ने मान्छे जस्तै फर इक्जाम्पल अमेरिकामा बस्ने नागरिक छन् भने पनि नेपाल आएर बस्यो भने यहाँको राइट एक्सर्साइज गर्न सक्छन् होइन। मैले अघि पनि भनिसकेँ, फेरि यो त बिल्कुल सिरियसली गभर्मेन्ट लेभलबाट सोच्नुपर्ने कुरा छ। हाम्रो मान्छेहरू कति ब्रेन ड्रेन भइरहेछ होइन। तपाईँको खाडी मलेसियामा जाने श्रमिकहरू त फर्केर आउँछन्, तर फर्स्ट वर्ल्डमा जानेहरू छन् नि, अमेरिका, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा होइन, इभन अहिले जापानको पनि कुरा आइरहेछ। यो देशमा बस्नु जाने हाम्रो जनशक्ति भनेको त नआउनु पनि सक्छ फर्केर होइन। त्यो त सिरियस इस्यु हो नि। हाम्रो नागरिकहरूलाई त एट्र्याक्ट गरेर सकेसम्म फर्काउनेतिर ट्राई गर्नुपर्छ। त्यो बेसिक कुराहरू, नागरिकता दिने लिने कुराहरू, यी सानतिनो कुराहरू, यो कुरालाई त तपाईँले सिरियसली सल्टाउनुपर्छ मतलब। तर बेसिक कुरा भनेको के हो भन्दाखेरि तपाईँको आफ्नो एकदम प्रपर जनशक्तिहरू यो देशमा फर्काउने ढङ्गले ट्राई गर्नुपर्छ, प्रायोरिटी त्यसलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब बाहिर गएर बसेको आफ्नै नागरिकहरूलाई पनि कुन ढङ्गले डिल गर्ने भन्ने कुराहरू चाहिँ प्रमुख कुरा हो अहिलेको होइन। त्यस कारणले गर्दाखेरि संविधानले पनि अब नेपाल त्यो यो कुरालाई केही बोल्यो हुनाले अब भोलि कानुन बनाउने कुरामा एमपीहरूले ध्यान दिनुहुन्छ होला यो कुरामा। बिस्तारै बिस्तारै एकपल्टको नागरिक सधैँको लागि नेपाली नागरिक हो भन्ने ढङ्गमा चाहिँ हामी पुग्नुपर्छ। दोहोरो नागरिकता तेह्रो नागरिकता भन्ने कुरामा अल्झिनुभन्दा पनि तपाईँ एकपल्टको नेपाली नागरिक सधैँभरिको लागि नेपाली नागरिक हो भन्ने ढङ्गले चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने अर्को फरक बाटोबाट आएर नागरिकता लियो भन्ने त होइन।
सरकारले गर्ने काम त तपाईँले भनेअनुसार सरकारले त्यो माहौल मिलाइदिनु पर्यो होइन, सधैँ नेपाली भएर मर्न पाऊँ भन्ने तपाईँहरूको त्यो जुन माग छ नि, तर आफ्नो श्रम श्रीप जति छ त्यो चाहिँ विदेशी भूमिमा र आफ्ना पुस्तालाई पनि विदेशी भूमिमा भविष्य त्यहाँ छ यहाँ छैन भन्ने किसिमले जाने, अनि बाँच्न चाहिँ नेपाली भएर बाँच्न पाउने, कन्ट्राडिक्सन भएन र भने?
होइन, तपाईँको के छ भने तपाईँको सेवा अब यस्तो छ क्या, यो सिरियस कुरा हो। तपाईँले अब यहाँ चाहिँ यो अलिकति थोरै पपुलिजमले पनि यो कुरालाई थोरै एड्रेस गरेको छ। बाहिर गएर बस्ने हो, यहाँ चाहिँ नि मर्ने बेला मात्रै आउने भने त्यस्तो हुँदैन। तपाईँको यो मान्छे नबुझेर हो, जिन्दगीभरि बाहिर बस्ने, फर इक्जाम्पल अमेरिकामा युकेमा बस्ने मान्छे त्यो मर्ने बेला चाहिँ यहाँ आउनु हुँदैन, यहाँ राम्रोसँग सासै जाँदैन। त्यहाँ त तपाईँको हेल्थ केयर पुरै गभर्मेन्टले चाहिँ मतलब लुक आफ्टर गर्छ, टेक केयर गर्छ। त्यो ठाउँमा मर्ने बेला, रोग लाग्ने बेला, औषधि खाने बेला त्यहाँ बस्ने हो नि।
नै जस्तो राइट एक्सर्साइजको कुरा पनि त त्यही हो नि।
राइट एक्सर्साइज भने पनि तपाईँको त्यसलाई कसरी डेफिनेसन दिने भन्ने कुरा होला होइन। तपाईँको सरकारले ल भन्नुहोस् न, फर इक्जाम्पल, ल एउटा कुरा म चाहिँ एउटा सिरियस कुरा भन्छु, सरकारले हाम्रो ल ठिक छ, एकपल्टको नागरिक सधैँको लागि नागरिक हो भने फाइन, नेपाली नागरिक हो, ट्याक्सतिर कुन देशमा बसेको छ विदेशमा नेपाली नागरिकहरू होइन, हाम्रो नागरिकहरू, तपाईँले कतिको पैसा कमाउनुहुन्छ, ट्याक्स पे गर्नुहोस् आफ्नो कन्ट्रीलाई, नागरिकता राख्ने भएदेखि 1%, 2%, 3%, 10% कति भन्ने हो, सरकारले त्यो अपिल गर्नु पऱ्यो नि त। ट्याक्स तिर्ने, नेपालको चाहिँ सरकारको, नेपालको संविधानको, नेपालको कानुनलाई पालना गर्ने, ट्याक्स तिर्ने होइन, आफूले गरेको कमाइ डिक्लेयर गर्ने, म नागरिक हो भन्नु भने त welcome गर्नु पऱ्यो नि त। तर त्यो ढङ्गले सोचेको छैन। यहाँ त के छ भने हामी सर्फेसमा कुदिरहेको छौँ, दोहोरो नागरिकता भनिदिएको छ, यता एउटाले विरोध गर्नु पाए विदेशमा बस्नेको विरोध गर्दा यता चाहिँ पपुलर हुन्छ भनेर एक थरी लागेको छ, उता जाने मान्छेहरू चाहिँ पुरै क्रिटिसिजम है, सरकारले गरेन, यस्तो गरेन, पार्टीहरूले गरेन, सब खत्तम हो भनेको छ। त्यो चाहिँ त्यो फ्याक्ट कुरा टेबलमा बसेर त्यो मतलब आइडेन्टिफाई भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर फेरि पनि मुद्दा के हो भने तपाईँको एकपटकको नागरिक सधैँभरिको नागरिक हो, नेपाल गभर्मेन्टको तर्फबाट भन्नुपर्ने कुरा के भने फाइन, त्यो हो भने ट्याक्सतिर होइन, कति पर्सेन्ट ट्याक्स लगाउँछ गभर्मेन्ट, त्यो त गभर्मेन्टको कुरा हो नि त। तपाईँ एकजना मान्छेले गभर्मेन्टले हल्लाउने त कुरा आउँदैन, सरकार हो नि त त्यो त।
त्यसको लागि बाहिर जो जति पनि नेपाली नागरिक भएर नेपालले दिएको अधिकारहरू प्रयोग गर्न रुचाउनुहुन्छ उहाँहरू तयार हुनुहुन्छ?
त्यो त तयार हुनु पऱ्यो नि त। राष्ट्रले भन्यो भने तपाईँ तयार हुनुपर्छ। तपाईँ जनता टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, तपाईँले कति पैसा कमाउनुहुन्छ भन्छ, तपाईँ चाहिँ कुनै हुन्छ नि तपाईँको इन्कम ट्याक्स तिर्नुपर्छ, जागिर खाने मान्छेले कर तिर भनेर गभर्मेन्टले म त तिर्दिनँ भन्नु पाउनुहुन्छ तपाईँले? पाउँदै पाउँछ। त्यो नागरिक कर्तव्य हो कर तिर्ने, ट्याक्स तिर्ने भनेको। ट्याक्स सिस्टममा सबैलाई ल्याउनु पऱ्यो। यहाँ त के छ भने जथाभावी भइरहेछ अहिले त, ए ठेकदार गरेको छ, गुन्डागर्दी गरेको छ, पैसा कमाएको छ, ट्याक्स तिर्नु पर्दैन, के तिर्नु पर्दैन, अकुत सम्पत्ति कमाएको छ होइन, त्यस्तो हुँदैन। त्यो त रेगुलेट गर्नु पऱ्यो नि त, खोइ त पोलिसी ल्याउनु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो। I think त्यो होला बिस्तारै जस्तो मलाई लाग्छ। एनआरएनहरूले उठाउने, हामीहरूले उठाउने मुद्दामा चाहिँ के भन्दाखेरि मैले त भन्ने गरेको छु, ठिक छ होइन, हाम्रो मुद्दा भनेको एकपटकको नेपाली सधैँको नेपाली हो होइन, गभर्मेन्टले ट्याक्स अपिल गर्नुपर्छ। अब ठिक छ, हामी नेपाली नागरिक हो, हामी विदेशमा बस्छौँ, हामी ट्याक्स तिर्न तयार छौँ भनेर पब्लिक पिपुलले त भन्नै पर्छ कि, नभन्ने कुरै भन्दैन, भन्नै पर्छ होइन। अब गभर्मेन्टले भन्दैन हामी ट्याक्स तिर्दैनौँ, हामी नेपाली नागरिकता छोड्छौँ, हामी विदेशमा बस्छौँ भनेपछि त कुरो सकिगयो नि।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो र हामीसँग यो कुराकानीको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हामी कार्यक्रम सन्दर्भमा कुराकानी गरिरहेका थियौँ प्रवासी नेपाली मञ्च बेलायतका अध्यक्ष राजेन्द्र पुडासैनीका साथमा। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।